विदेशमा पेट्रोलियम अन्वेषण काम गरेका अनुभवी नेपाली कामदारलाई सो कार्यमा प्रयोग गरिएको छ। अनुसन्धान गर्न अत्याधुनिक साधन समेत यहाँ ल्याइएको छ। सर्वे अन्तर्गत जमिनभित्र तरंग पठाउने काम सुरु गर्न थालिएको छ। 4 सर्वे मध्ये सबैभन्दा महत्वपूर्ण साइस्मिक सर्वे मानिन्छ। यसको अनुसन्धान गरेर भण्डारणको क्षेत्र पहिचान गर्न लागि खानी तथा भूगर्भ विभागले जानकारी दिएको छ। पेट्रोलियम भण्डारणको बढी सम्भावना भएकाले दैलेखका विभिन्न भूभागमा 20 किलोमिटर क्षेत्रभित्र 10वटा सर्कलमा जमिन मुनि ड्रिलिङ गर्ने काम सुरु भइरहेको छ। 10 मध्ये एउटा सर्कलमा जमिन मुनि करिब 45 फिटसम्म ड्रिलिङसँगै विस्फोटक पदार्थ राख्ने काम सकिएको हो। अन्य सर्कलमा त्यही अनुपातमा कामका तीव्रता दिएको छ। जमिन मुनि तरंग पठाएर तरंगको मापन गरिने र सोही अनुसार भण्डारणको धेरै सम्भावना भएको स्थानमा मुख्य ड्रिलिङको काम हुने भूगर्भ विभागले जनाएको छ। अन्वेषणका 3वटा साइस्मिक सर्वे सम्पन्न भएका छन्। पूर्व, पश्चिम, उत्तर, दक्षिणका विभिन्न भूभागमा जमिनको 45 फिट मुनिसम्म सानो मेसिन मार्फत ड्रिलिङ गर्ने काम सम्पन्न भएपछि प्रत्येक प्वालमा विस्फोटक पदार्थ राखेर जमिन मुनि आन्तरिक तरंग पठाउने काम सुरु गरिएको छ। 10वटा साइस्मिक लाइनमा 200 किलोमिटर क्षेत्र समेटेर लाइन सर्वे गर्ने काम सुरु भएको छ। एउटा लाइनमा 400 वर्ग मिटर भूभाग समेटी सर्वेको काम भइरहेको विभागले जनाएको छ। बाँकी रहेका 7वटा साइस्मिक लाइनमा काम धमाधम भइरहेको छ। माघ मसान्तसम्म सर्वेको काम सम्पन्न भएपछि जमिनभित्र पठाइएको तरंग मापन गरेर अध्ययनका लागि पुनः विशेषज्ञको टोलीले 3 महिनासम्म अध्ययन गरे पश्चात मुख्य भण्डारण क्षेत्रको अन्वेषण कार्य सुरु हुने परियोजनाले जनाएको छ। अन्वेषणका लागि geological survey, magnet telluric survey, geochemical sampling जस्ता काम सम्पन्न पश्चात महत्वपूर्ण मानिएको साइस्मिक सर्वेको काम अहिले सुरु गरिएको हो।